जहाँ स्कुल जाँदाखेरि भाइ बहिनीहरूका बच्चा बच्चीहरूका किताबका झोलाहरू बगेका छन्, बगाइएका छन्, जहाँ आफ्ना सन्ततिहरूलाई काँधमा बोकेर खोला तर्दै गरेका बाबुआमाहरूले कतिले ज्यान गुमाएका छन्, त्यस्ता ठाउँहरूमा केबुल कार बनाउनुहोस्, त्यो विकास हुन सक्छ।
आज नेपाली जनताले संविधानको र ऐन कानुनको परिधिभित्र बसेर आफ्नो अधिकारको माग गरिरहेको छ, पहिचानको माग गरिराखेको छ, आफ्नो धर्म र संस्कारको जगेर्ना गर्न खोजिराखेको छ, जोगाउन खोजिराखेको छ। आज त्यस्तो चाहिँ शान्तिपूर्ण आन्दोलन जनताले उठाइरहेको अवस्था छ। नो केबल कारलाईको विरुद्धमा प्रहरी परिचालन गरेर, सशस्त्र प्रहरी परिचालन गरेर आज जनतामाथि गोली बर्साउने काम गरिरह्यो। त्यसकारण यसरी म के भन्न चाहन्छु भने गोली बन्दुकको नालबाट केपी ओलीको सरकार कति दिनसम्म टिक्ने? त्यसकारण चाहिँ नि याद खबरदार रहोस्, यो सरकारले विकासको नाममा आफ्नो पार्टीको एउटा व्यापारीलाई, एउटा कार्यकर्तालाई केबल कार बनाउने नाममा आज सिङ्गो मुकुर्लुङ जिम्मा दिने काम गर्न खोजिरहेको छ। त त्यसकारण पैसा ठुलो कुरो होइन, त्यहाँको जनताको आवाज, जनताको संस्कृति, जनताको धर्म संरक्षण गर्छु भन्दाखेरि आज चाहिँ नि यस्तो दमन अत्याचार भइराखेको अवस्था छ। अन्त जनताको भावना र मर्म र भावना बुझेर यो सरकारले जनताको न्यायपूर्ण न्यायोचित ढङ्गबाट माग पुरा गर्नुपर्ने ठाउँमा गोली चलाइयो। पदम लिम्बू जस्तो हाम्रो युवालाई गोलीले उडाउने काम गर्यो, मार्ने काम गर्यो। त्यसकारण चाहिँ यो सरकार ज्यानमारा सरकार हो। यो सरकारले देशको विकास गर्दैन। आज देश विकासको नाममा जनतालाई शोषण गरेर जनताको धर्म, संस्कृति, इतिहास मेटाउने काम यो सरकारले गरिरहेको छ। जुन जनतालाई मारेर जग्गा जमिन जति एमाले र काङ्ग्रेसको कार्यकर्तालाई बाँडेर पैसा कमाएर 84 सालको निर्वाचन मिसन 84लाई सफल पार्ने जुन सपना देखिराखेको थियो, जनता समाजवादी पार्टीको कारणले गर्दाखेरि त्यो रोकिएको छ। त्यो भूमि सम्बन्धी अध्यादेश अहिले रोकिएको अवस्था छ। त्यसकारण यो चाहिँ नि अहिले जनताले के चाहेको छ भने शान्ति चाहिएको छ, विकास चाहिएको छ।
मुखुमलुङमा केबुल कार चाहिँदैन। केबुल कार जसरी तपाईँहरूले केबुल कार भने हो, केबुल कार चाहिँ एउटा विकास हो भनेर जसरी तपाईँहरूले एकतर्फी ढङ्गले फुक्नु भएको छ, केबुल कार विकास होइन त्यो ठाउँमा। केबुल कार यदि विकास हो भने तपाईँहरूले अत्यन्त दुर्गम ठाउँहरूमा जहाँ तुइन चढेर विद्यार्थी भाइ बहिनीहरू स्कुल जानु परेको छ, जहाँ स्कुल जाँदाखेरि भाइ बहिनीहरूका बच्चा बच्चीहरूका किताबका झोलाहरू बगेका छन्, बगाइएका छन्, जहाँ आफ्ना सन्ततिहरूलाई काँधमा बोकेर खोला तर्दै गरेका बाबुआमाहरूले कतिले ज्यान गुमाएका छन्, त्यस्ता ठाउँहरूमा केबुल कार बनाउनुहोस्, त्यो विकास हुन सक्छ। अन्यथा हाम्रो आस्थाको धरोहर, मुन्दुमी संस्कृति, मुन्दुमी स्थल त्यति मात्र नभएर के आदिवासी जनजाति, के गैर आदिवासी जनजाति, के बाहुन क्षेत्री, के दलित वा कुनै पनि समुदायका मान्छेहरूको अत्यन्त महत्त्वपूर्ण र अत्यन्तै गरिमा बोकेको आस्थाको धरोहर बोकेको, कसैले पाथिभराका नाममा, कसैले मुखुमलुङका नाममा, कसैले मुन्दुमी स्थलका नाममा जसरी त्यसलाई सम्मान गर्नुभएको छ, त्यो सम्मानित स्थललाई केवल व्यवसायीकरण गर्नको निमित्त, केवल एकल एउटा व्यवसायीको मुट्ठीभरको स्वार्थ पुरा गर्नका निमित्त जुन ढङ्गले केबल कार बनाउन दुस्साहस गरिएको छ, त्यो तत्काल खारेज हुनुपर्छ। यसका साथसाथै त्यो केबल कारको विरुद्धमा अर्थात् नो केबल कार भन्ने अभियानमा, आन्दोलनमा अत्यन्त निडरताका साथ लड्नुभएका अत्यन्तै आदरणीय र सम्मानित व्यक्तित्वहरू जो विभिन्न रूपमा घाइते हुनुभएको छ, उहाँहरूको नेपाल सरकारले उहाँहरूको उपचार गर्नुपर्दछ र त्यसै गरी त्यो आन्दोलनका क्रममा नेपाल सरकारका वर्दीधारी सुरक्षाकर्मीहरूले जसरी उहाँहरूलाई पक्राउ गर्नुभएको छ र जसरी उहाँहरूलाई चाहिँ एउटा हिरासतमा राखिएको अवस्था छ, निशर्त उहाँहरूलाई चाहिँ रिहा गर्नुपर्छ। यो कुराको माग गर्दै यो मुकुमलुङमा नो केबल कारको आन्दोलन निरन्तर चल्नेछ, तबसम्म चल्नेछ जबसम्म त्यहाँको केबल कारको निशर्त खारेज हुने छैन। र यसलाई नेपाल आदिवासी जनजाति महासङ्घले सदैव साथ र ऐक्यबद्धताका साथमा अगुवाई गर्नेछ।
आदरणीय मित्रहरू, अहिले मुकुलुङमा जुन समस्या उत्पन्न भएको छ, त्यहाँका जनताले हजारौँ वर्ष अगाडिदेखि आफ्नो संस्कृति, आफ्नो इतिहास, आफ्नो चाहिँ धर्म जोगाएर आएको अवस्थामा अब आज 81 यो सरकार, यो नालायक सरकारले त्यहाँ केबल कार बनाउने न्युमा त्यहाँको जनतालाई धरपकड गर्ने, समाउने, घेर्ने र आतङ्क मचाउने काम यो सरकारबाट सुरु भएको छ। त्यसकारण हाम्रो जनता समाजवादी पार्टी नेपालले यो नो कोशीको पनि समर्थन गर्दै आएको छ हिजोदेखि नै, आज पनि यथावत नै छ र यसरी नै नो केबल कारलाई पनि जनता समाजवादी पार्टीले यो चाहिँ आन्दोलनलाई समर्थन गर्दै आएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, आज नेपाली जनताले संविधानको र ऐन कानुनको परिधिभित्र बसेर आफ्नो अधिकारको माग गरिरहेको छ, पहिचानको माग गरिराखेको छ, आफ्नो धर्म र संस्कारको जगेर्ना गर्न खोजिराखेको छ, जोगाउन खोजिराखेको छ। आज त्यस्तो चाहिँ शान्तिपूर्ण आन्दोलन जनताले उठाइरहेको अवस्था छ। एक नम्बर प्रदेशमा जुन शान्तिपूर्ण आन्दोलन चलिरह्यो, अब त्यो बेलामा यो सरकारले 81 नो केबल कारलाईको विरुद्धमा प्रहरी परिचालन गरेर, सशस्त्र प्रहरी परिचालन गरेर आज जनतामाथि गोली बर्साउने काम गरिरह्यो। त त्यसकारण यसरी म के भन्न चाहन्छु भने गोली बन्दुकको नालबाट केपी ओलीको सरकार कति दिनसम्म टिक्ने? त्यसकारण चाहिँ नि याद खबरदार रहोस्। यदि अहिले पो मुकुर्लुङको कुरा मात्र आइरहेको छ, यो चाहिँ घाउ सल्किँदै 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 आज महाकालीको थारूलाई समेत घोचिराखेको अवस्था छ। र म गण्डकी प्रदेशमा भएको हुनाले मगरात र तमुवानमा पनि घोचिरहेको अवस्था छ। त्यसकारण हामी सबैको एकबद्धता छ। र अहिले चाहिँ नि हाम्रो भाषाको दमन भएको छ, संस्कृतिको दमन भएको छ, जनताको अधिकारको लागि चाहिँ नि उठेको जनतालाई दमन गर्ने काम गरिरहेको छ। त त्यसकारण अहिले यहाँ चित्रमा हेर्ने भने दर्जनभन्दा बढी हाम्रा घाइते भाइ बहिनीहरू अहिले अस्पतालमा छन्। त्यसकारण उहाँहरूको स्वास्थ्यको कामना पनि गर्न चाहन्छु र नेपाल सरकारलाई घाइतेहरूको उपयुक्त चाहिँ नि उपचारको व्यवस्था पनि होस् सरकारबाट। त्यसपछि अहिले जेलमा पनि थुनिएका छन् हाम्रा साथीहरू, ती भाइ बहिनीहरूलाई पनि बिना शर्त रिहा गर्नुपर्छ सरकारले। त्यसकारण चाहिँ नि अहिले यो सरकारले विकासको नाममा आफ्नो पार्टीको एउटा व्यापारीलाई, एउटा कार्यकर्तालाई केबल कार बनाउने नाममा आज सिङ्गो मुकुर्लुङ जिम्मा दिने काम गर्न खोजिरहेको छ। त त्यसकारण पैसा ठुलो कुरा होइन, त्यहाँको जनताको आवाज, जनताको संस्कृति, जनताको धर्म संरक्षण गर्छु भन्दाखेरि आज चाहिँ नि यस्तो दमन अत्याचार भइराखेको अवस्था छ। त्यसकारण नातिनुहोस् प्रदेश नम्बर 1 का साथीहरू, तपाईँहरूको साथमा जनता छ, जनता छ, जनता नै शक्ति हो, जनता तपाईँहरूको पछि छ। आज यो सरकारले हिजो कोशी नाम पहिचानको आधारमा आफ्नो प्रदेशको नामाकरण गर्न पाऊँ भनेर त्यहाँको जनताले आन्दोलन सुरु गरे। आखिरीमा जनताको भावना र मर्म र भावना बुझेर यो सरकारले जनताको न्यायपूर्ण न्यायोचित ढङ्गबाट माग पुरा गर्नुपर्ने ठाउँमा गोली चलाइयो। पदम लिम्बू जस्तो हाम्रा युवालाई गोलीले उडाउने काम गर्यो, मार्ने काम गर्यो। त्यसकारण चाहिँ यो सरकार ज्यानमारा सरकार हो। यो सरकारले देशको विकास गर्दैन। आज देश विकासको नाममा जनतालाई शोषण गरेर जनताको धर्म, संस्कृति, इतिहास मेटाउने काम यो सरकारले गरिरहेको छ। यो सरकारले कहिले पनि राम्रो काम गर्दैन। अस्ति संसद बोलाएर तपाईँको विधेयकहरू संसदमा लैजानु पर्ने ठाउँमा अनि संसद नै नबोलाएर, संसदको बैठक नै नबोलाएर भटाभट अध्यादेश मार्फत 6वटा अध्यादेश ल्याएको कुरा तपाईँ हामीले छर्लङ्गै देखिरहेका छौँ। त्यसकारण जनता समाजवादी पार्टी नेपालले यो चाहिँ 6वटा अध्यादेशमा हाम्रो समर्थन छैन भनेर हामीले भनिसकेपछि आखिरीमा त्यो गएर राष्ट्रिय सभामा अड्कियो। राष्ट्रिय सभामा अड्किएको हुनाले र जनता समाजवादी पार्टीले आफ्नो अडान नछोडेको कारणले अहिले सरकार पछि हट्न पर्यो र अहिले आज 5वटा अध्यादेश मात्र सदनमा प्रस्तुत भएको छ। र त्यो चाहिँ नि भूमि अध्यादेश, भूमि सम्बन्धी अध्यादेश जुन जनतालाई मारेर जग्गा जमिन जति एमाले र काङ्ग्रेसको कार्यकर्तालाई बाँडेर पैसा कमाएर 84 सालको निर्वाचन मिसन 84लाई सफल पार्ने जुन सपना देखिराखेको थियो, जनता समाजवादी पार्टीको कारणले गर्दाखेरि त्यो रोकिएको छ। त्यो भूमि सम्बन्धी अध्यादेश अहिले रोकिएको अवस्था छ। त्यसकारण यो चाहिँ नि अहिले जनताले के चाहेको छ भने शान्ति चाहिएको छ, विकास चाहिएको छ। र उनीहरूले के भन्छन् भने अब सबै राजनीतिक रूपमा सबै काम पुरा भयो, अब एउटै मात्र बाटो हाम्रो के हो त भन्दाखेरि सरकार बनाउने, सरकार जोगाउने, सरकारमा टिक्ने, यस्तो किसिमको खेलमा यो सरकार गयो। त्यति मात्र होइन, आज संसारमा कहीँ पनि प्राय देशमा देखिँदैन सुनिँदैन, ठुल्ठुला दलहरूमध्ये पहिलो दलले सरकार बनाउँछ, दोस्रो दल प्रतिपक्षमा बस्छ। तर अहिले ठुल्ठुला दल मिलेर काङ्ग्रेस र एमाले मिलेर अहिले ओलीको सरकार चलिरहेको अवस्था छ। त त्यसकारण यसरी चाहिँ कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै संसारमा कहीँ नभएको कुरा हाम्रो नेपालमा हुन्छ। त्यसकारण अहिले हामीले शान्तिपूर्ण ढङ्गबाट नेपाली जनताले शान्तिपूर्ण ढङ्गबाट आफ्नो चाहिँ इतिहास कोर्न खोजिराखेको छ। त्यसकारण यो शान्तिपूर्ण ढङ्गबाट आफ्नो इतिहास लेखिरहेको कलम समातेर आफ्नो इतिहास लेखिरहेको हातले भोलि फेरि कलम फालेर बन्दुक समाउनु पर्ने दिन नआओस् भन्न चाहन्छु म। त त्यसकारण आदरणीय साथीहरू, अब हामीले भरेस खाने आत्तिनुपर्ने अवस्था छैन। यो सरकारको आयु पनि अब धेरै छैन, धेरै टाढा छैन। अब यो नैतिकताको आधारले हो भने अहिले जसरी भूमि सम्बन्धी आयोग के अरे अध्यादेश फिर्ता लियो सरकारले, यही आधारमा आफूले प्रस्तुत गरेको चाहिँ नि संसदमा प्रस्तुत गरेको दर्ता गरिसकेको अध्यादेशलाई फिर्ता लियो। फिर्ता लिनुको साथसाथै ओली सरकारले राजीनामा पनि दिनुपर्ने थियो, नैतिकता छ भने। त त्यसकारण यस्तो नैतिकता देखिँदैन यो सरकारलाई। त त्यसकारण जसरी हुन्छ जनतालाई मारेर पिल्सिएर अनि चाहिँ अहिले शासन चलाउने, 84 सालमा गएपछि दुई दलीय व्यवस्था गर्ने नेपालमा, बहुदलीय व्यवस्था फालेर अब दुई दलीय सरकार चलाउने। अब यो के ल्याउँदैछ भन्दाखेरि यिनीहरूले संविधान संशोधनको नाममा अहिले चाहिँ नि थ्रेसहोल्ड हिजोसम्म 3% थियो, अहिले थ्रेसहोल्ड 10% ल्याउने। 10% थ्रेसहोल्ड ल्याएपछि यो माओवादी केन्द्र पनि रहँदैन, त्यसभन्दा अरू कुनै दल पनि रहँदैन, काङ्ग्रेस र एमाले बाहेक। यस्तो किसिमको चाहिँ जालझेल गरेर अब फेरि थ्रेसहोल्ड ल्याउँदैछ। यसको मतलब अब दुई दलीय व्यवस्था चलाउने नेपालमा, बहुदलीय व्यवस्था होइन, दुई दलीय व्यवस्था चलाउने भन्ने किसिमको चाहिँ नि कुराहरू आइरहेको छ। त्यसकारण यो जनता मारा सरकारको आयु धेरै टाढा छैन। अब तपाईँ हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ र भोलिको दिनमा अब चाहिँ बिस्तारै बिस्तारै यो आगोको झिल्का मात्रै अहिले सल्किराखेको छ, त्यो झिल्का मेचीदेखि महाकालीसम्म पुग्छ, हिमालदेखि तराईसम्म पुग्छ। साथी हो, यसमा हाम्रो एकबद्धता छ।